नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयलाई लिएर छलफल गर्नेछौँ, जुन चाहिँ रहेको छ किशोरी अवस्थामा हुने पहिलो महिनावारी, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा मेनार्की पनि भन्ने गर्दछौँ। आज हामी चाहिँ मेनार्की अथवा पहिलो महिनावारी भनेको के हो, त्यसमा चाहिँ त्यो किशोरीलाई शारीरिक र मानसिक स्वास्थ्य समस्याहरू कस्ता कस्ता आइपर्दछन्, त्यो स्वास्थ्य समस्यालाई समाधान गर्नको लागि उसको परिवारको भूमिका कस्तो हुनुपर्दछ र ऊ स्वयंले महिनावारीलाई सहज प्रक्रियाको रूपमा लिनको लागि उसको आफ्नो के के भूमिका हुन्छ, पहिलो महिनावारीलाई लिएर हाम्रो समाजले हेर्ने दृष्टिकोण कस्तो छ, यो दृष्टिकोणले त्यो किशोरीको स्वास्थ्यमा कस्तो खालको सकारात्मक र नकारात्मक असर पर्दछ भन्ने विषयलाई लिएर आज हामी छलफल गर्नेछौँ। अन्तिमसम्म यो भिडियो हेरेर हजुरहरूले साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। पहिलो महिनावारी भनेको चाहिँ एउटा किशोरीको शरीरबाट अर्थात् यौनाङ्गबाट योनिस्राव हुने अर्थात् रगत बग्ने प्रक्रिया, जसलाई चाहिँ पहिलोचोटि पहिलो महिनावारी भनिन्छ। यो चाहिँ 10 वर्षदेखि 15 वर्षको उमेर भित्रमा हुन्छ, जसलाई चाहिँ हाम्रो समाजमा कपाल नुहाउने, नछुने भएको, रजस्वला अर्थात् छुनु नहुने भएको भनेर विभिन्न शब्दहरूबाट भनेको सुनिन्छ। यो चाहिँ एउटा किशोरीमा हुने नियमित प्रक्रिया हो, जुन चाहिँ ऊ किशोर अवस्थाबाट अब प्रजनन उमेरमा प्रवेश गरेको छ है भनेर देखाउने सङ्केत। यो महिनावारी चाहिँ केही गरी समयभित्रमा भएन अर्थात् 10 वर्षदेखि 15 वर्षको उमेर समूहभित्र पनि उसको महिनावारी पहिलो महिनावारी भएन भने के कारणले उसको पहिलो महिनावारी भएन भनेर हामी नजिकको चिकित्सककोमा गएर परामर्श लिनुपर्दछ, जसले चाहिँ उसको किशोरीको शारीरिक समस्याले गर्दा अथवा मानसिक समस्याले गर्दा, खानपानको समस्याले गर्दा, विभिन्न समस्याका कारणले गर्दा उसको ढिलो महिनावारी भइरहेको हुनसक्छ, जुन चाहिँ हामीले पत्ता लगाउनको लागि नजिकको चिकित्सककोमा गएर आफ्नो स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। पहिलो महिनावारी चाहिँ एउटा सामान्य प्रक्रिया भए पनि हरेक किशोरीहरूमा विभिन्न किसिमको शारीरिक र मानसिक समस्याहरू आइपर्न सक्छन्। शारीरिक समस्याहरूमा चाहिँ उसको शरीर चाहिँ आलस्य हुने, तल्लो पेट दुख्ने, ढाड कम्मरहरू दुख्ने, उसको जिउ एकदम तातिएको जस्तो रनन्न जिउहरू तातिने, टाउको दुख्ने, वाक वाक आउने, भमिट हुने, बान्ता हुने, अनि त्यसको सँगसँगै कुनै कुनै बेला उसको धेरै रगत जाने अर्थात् योनिस्राव हुने पनि हुनसक्छ। शारीरिक समस्याहरू सँगसँगै उसमा मानसिक समस्याहरू पनि देखा पर्न सक्छन्, जस्तो उसलाई चाहिँ लाज लाग्ने, डर लाग्ने, निन्द्रा नलाग्ने, एक्लै बस्न मन पराउने, मुड स्विङ हुने, एकैछिनमा खुसी हुने, एकैछिनमा रुन मन लाग्ने, मलाई एकदमै ठुलै समस्या भयो, मलाई के के नभयो भनेर आत्तिने, डराउने हुनसक्छ। हरेक किशोरीहरूमा आउने मानसिक परिवर्तनको मुख्य कारण भनेको उसको शरीरमा हुने हर्मोनल परिवर्तन हो। सँगसँगै उसमा आउने जुन शारीरिक समस्याहरू छ प्लस त्यसले पनि सहयोग गर्छ र जुन पहिलो महिनावारीलाई लिएर अर्थात् महिनावारीलाई लिएर जुन हाम्रो समाजमा चलेको गलत धारणाहरू छन् त्यसले पनि उसको मानसिक समस्यालाई बढाउनको लागि सहयोग गरिरहेको हुन्छ। हरेक किशोरीको पहिलो महिनावारीलाई लिएर समाजमा विभिन्न किसिमको धारणाहरू पाइन्छ, जसले गर्दा चाहिँ किशोरीको मानसिक समस्यालाई थप बढाउनको लागि सहयोग गरेको हुन्छ। जस्तो पहिलो महिनावारी हुने बित्तिकै उसलाई आफ्नो घरमा राख्नु नहुने, लुकाउनु पर्ने, उसले आफ्नो दाजुभाइ अर्थात् बुवा व्रतबन्ध गरेका आफ्ना घरका केटा मान्छेहरूको मुख हेर्नु नहुने, अनि ऊ चाहिँ किचनमा पस्नु नहुने, पानी छुनु नहुने, आफैले पानी सारेर खान नहुने, मन्दिरको छेउछाउ जान नहुने, बैठक कोठामा बस्नु नहुने, ऊ चाहिँ अलग्ग बस्नुपर्ने, उसले खाएको थाल किचनमा ल्याउनु नहुने, अलग्गै सुकाउनु पर्ने। त्यस पछाडि समाजमा उसले लगाउनेदेखि कपडादेखि लिएर खानेकुरा, उसको घाँस बाँस कपास हरेक कुराहरूलाई लिएर चाहिँ यो एकदमै छुनै नहुने हो, यो एकदम अछुतो हो, यो चाहिँ टाढा राख्नुपर्छ भन्ने जस्ता समस्याहरू समाजमा विद्यमान छन्। अझ त्यस्तै गरी सुदूरपश्चिममा हामीले सुन्ने गरेका छौँ विभिन्न समाचारहरूमा छाउपडी प्रथा छ, जसले छाउपडी प्रथामा सर्पले टोक्ने, बाघले खाने, रेप हुने, यस्तो खालको असुरक्षित एउटा किशोरी चाहिँ असुरक्षित हुने अवस्थाहरू पनि छ, जुन चाहिँ समाजमा महिनावारीलाई लिएर भएका नकारात्मक धारणाहरू हुन्। यसले हरेक किशोरीहरूको मानसिक समस्यालाई अझै बढाउने गर्दछ। पहिलो महिनावारीमा राम्रोसँग उसलाई परामर्श नहुँदा अर्थात् एउटा परिवारमा चाहिँ पहिलो महिनावारी भनेको एउटा सामान्य प्रक्रिया हो, यो एकदम छुवाछुत होइन, यसलाई चाहिँ व्यवस्थापन राम्रो गर्नुपर्छ भनेर पारिवारिक रूपमा महिनावारीलाई लिएर खुलेर छलफल भएन। अर्थात् यो महिनावारी भनेको नियमित प्रक्रिया हो, यसलाई हामीले यसरी मात्रै व्यवस्थापन गर्नुपर्छ भनेर राम्रोसँग नगरिकन यो चाहिँ छुवाछुतको हिसाबले यसलाई लियो भने चाहिँ किशोरीलाई चाहिँ पछि एन्जाइटी, डिप्रेसन भएर उसलाई चाहिँ मानसिक समस्याको रूपमा पनि यो आउन सक्छ। पछि यो चाहिँ गम्भीर समस्याको रूपमा देखा पर्दछ। पहिलो महिनावारीमा परिवारको कस्तो भूमिका हुनुपर्छ भन्ने विषयमा छलफल गर्छौँ। विशेष गरी भनेको यो पहिलो महिनावारीलाई लिएर परिवारमा सबैभन्दा महत्त्वपूर्ण भूमिका परिवारको हुन्छ। परिवारमा महिनावारीको विषयमा खुलेर छलफल गर्ने, महिनावारी भनेको चाहिँ एउटा सामान्य प्रक्रिया हो, यसलाई चाहिँ पुरै छुट्टै बस्नुपर्ने, कसैको मुखै हेर्नु नहुने, दाजुभाइ बुवा आमाको मुखै हेर्न नहुने, अलग्गै बस्नुपर्छ, लुकेरै बस्नुपर्छ भन्ने गलत धारणा हुन्। यो चाहिँ एउटा वैज्ञानिक प्रक्रिया हो, अर्थात् एउटा किशोरी चाहिँ यौवन अवस्थामा जाने नियमित प्रक्रिया हो, यो सहज हो, यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा लिएर मुख्य गरी परामर्शको कुराहरू खुलेर महिनावारीको विषयमा चाहिँ खुलेर छलफल गर्ने, यसको सरसफाइको विषय, सरसफाइ कसरी गर्ने, कसरी व्यवस्थापन गर्ने, कस्तो खालको पोसिलो खानाहरू खानुपर्छ, कसरी सरसफाइहरू व्यवस्थापन गर्नुपर्छ, शारीरिक समस्याहरू आइहाल्यो भने कसरी त्यो शारीरिक समस्या कम गर्न अर्थात् शारीरिक समस्याको व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा परिवारले खुलेर कुरा गर्नुपर्छ। जुन किशोरीलाई महिनावारी हुन्छ त्यो महिनावारी भएको किशोरीलाई माया गर्ने, स्नेह गर्ने, नर्मल प्रक्रियाको विषयमा सिकाउने, नजिकै बस्ने एउटा साथीको जस्तै व्यवहार गर्यो भने हरेक किशोरीमा हुने शारीरिक परिवर्तन र मानसिक समस्याहरूलाई चाहिँ कम गर्न सकिन्छ। अर्को चाहिँ हामीले भन्नै पर्ने, छुटाउनै नहुने कुरा भनेको यो महिनावारी भन्ने कुरा चाहिँ आमालाई नै भएको थियो, भाउजूलाई नै भएको थियो र आफ्नो दिदीबहिनीहरूलाई पनि भएको थियो। जुन अहिले जुन किशोरीलाई भएको छ त्यो किशोरीभन्दा बाहेक अरू हरेक महिलाहरूलाई चाहिँ हुने यो नियमित प्रक्रिया हो, यो सामान्य हो। यसलाई राम्रोसँग व्यवस्थापन गर्यो भने कुनै पनि किसिमको समस्या आउँदैन भन्ने कुरा खुलेर हामीले परिवारमा गर्ने गर्नुपर्छ। परिवारको भूमिका मुख्यतया आफ्नो किशोरीलाई अर्थात् जो पहिलोचोटि महिनावारी भएको छ अनि उसलाई चाहिँ प्रशस्त पोषणयुक्त खानेकुराहरू खुवाउने, प्रशस्त पानी खान दिने। यदि उसलाई शारीरिक समस्या भएको छ, पेट दुखेको छ, ढाड कम्मर दुखेको छ, बान्ता आएको छ, घरेलु उपचार गर्दै हुनेछ भने तातो पानी तताएर दिने, तातो पानीले नुहाउन भन्ने, सँगसँगै उसलाई शारीरिक समस्या धेरै नै समस्या छ भने नजिकको स्वास्थ्य संस्थामा लगेर त्यो शारीरिक समस्याको विषयमा उपचार गर्ने र उसले चाहिँ सेनिटरी प्याड कसरी प्रयोग गरेको छ, सेनिटरी प्याड प्रयोग गर्ने तरिका, त्यो प्रयोग गरिसकेको सेनिटरी प्याडलाई चाहिँ डिस्पोज गर्ने अर्थात् त्यसलाई फाल्ने तरिकाहरू कसरी हो, कस्तो सुरक्षित ठाउँमा कसरी फाल्ने, त्यस्तो कुराहरू चाहिँ हामीले परिवारमा खुलेर छलफल गर्नुपर्छ। डराउनु हुँदैन, यो चाहिँ नियमित प्रक्रिया हो भन्ने कुराहरू गर्ने, उसलाई एक्लै नछोड्ने, उसको भाउजू दिदीबहिनी या कोही ऊ चाहिँ उसँगै सुत्ने अर्थात् ऊभन्दा एउटै कोठामा बस्ने, एक्लै नछोड्ने, यस्तो खालको भूमिका चाहिँ के गर्नुपर्छ, घरको परिवारको सदस्यहरूले गर्नुपर्छ। सँगसँगै उसको बुवा, उसको दाजुभाइहरूले चाहिँ यो चाहिँ अनुहारै हेर्न नहुने अर्थात् साह्रै अलग्गै बस्नुपर्ने समस्या होइन, यो भनेको एउटा नियमित प्रक्रिया हो। यो सँगसँगै बसे पनि यसलाई सरसफाइ गर्यो भने अर्थात् पोषणयुक्त खाना खायो र उसमा आएको शारीरिक समस्याहरूको उपचार गर्यो भने यो नर्मल प्रक्रिया हो, यो केही होइन भनेर जो उसको दाजुभाइ बुवा हुनुहुन्छ उहाँहरूले पनि यसको विषयमा खुलेर छलफल गर्यो भने हरेक किशोरीहरूले चाहिँ महिनावारीलाई सहज रूपमा लिन सक्नुहुन्छ। किशोरी स्वयंले चाहिँ यो पहिलो महिनावारीलाई कसरी लिनुपर्छ भन्दा पहिलो महिनावारीलाई सहज बनाउनको लागि अथवा आफ्नो शारीरिक र मानसिक समस्या कम गर्नको लागि हरेक किशोरीहरूले आफूलाई भएको शारीरिक समस्याहरू परिवारमा खुलेर भन्ने, मलाई यस्तो यस्तो खालको समस्या भएको छ अर्थात् आफूले समाधान गर्न सक्नेछ भने आफै स्वयंले एकदम आफ्नो आत्मविश्वास बढाएर यो चाहिँ नर्मल प्रक्रिया हो, डर मान्नु पर्दैन, मैले चिन्ता मान्नु हुँदैन भनेर सबै के गर्ने, खुलेर परिवारमा आफ्नो समस्याहरू भन्ने, सँगसँगै खुसी बस्ने। अब म चाहिँ ममा आएको यो एउटा सामान्य प्रक्रिया हो, यसले मलाई केही पनि हुँदैन, यसलाई चाहिँ मैले राम्रोसँग सरसफाइ गरेर पोषणयुक्त खाना खाएर आएको मेरो शारीरिक समस्यालाई चाहिँ समयमै यसलाई समस्या समाधान गर्न सक्यो भने यो नर्मल प्रक्रिया हो, केही हुँदैन, म चाहिँ सहज रूपमा चाहिँ यसलाई लिन सक्छु भनेर आत्मविश्वास बढाउनु पर्छ। सरसफाइ गर्ने, पोषणयुक्त खाना खाने, नर्मल जीवनमा जसरी बसेको छ त्यस्तै गरी खुसी भएर यो आफ्नो महिनावारीमा बस्नुपर्ने हुन्छ।
किशोरीहरूले पनि यो मेरो प्राकृतिक उपहार हो, यो मेरो शरीरको परिवर्तनको प्राकृतिक उपहार हो भनेर लिनु पर्यो। धेरै रिसाउने, झिझिने, यो के के न हो, ओहो अब मैले के गर्नु भन्ने खालको कुरा लिनु भएन। र परिवारले पनि यो साह्रै अछुतो हो, यो बेलामा चाहिँ हामीले अलग्गै राख्नुपर्छ। यो समयमा चाहिँ आफ्नो घरको परिवारको दाजुभाइ बुवाको मुख हेर्नु हुँदैन भन्ने कुरामा धेरै जोड दिने, यता छुनु हुँदैन त्यता छुनु हुँदैन, यो गर यो नगर, यस्तो गर यस्तो नगर भन्ने कुरामा वञ्चित गराउने गर्नु हुँदैन। हामी सबैजनाले परिवार यो महिनावारीको विषयमा चाहिँ खुलेर बोल्ने गरौँ, स्वस्थ किशोरीहरूको जीवनशैलीलाई बनाऊँ भन्ने उद्देश्य हो। सँगसँगै उसले सरसफाइमा पनि विशेष विशेष ध्यान दिनुपर्छ, नत्र उसलाई सङ्क्रमण हुने सम्भावना हुन्छ। उसले प्रयोग गर्ने प्याड, उसले प्रयोग गर्ने पेन्टी सफासँग धुने र सफासँग घामको किरण आउने गरी सुकाउनु पर्यो। धेरै जस्तो हाम्रो समाजमा चाहिँ पेन्टी प्याड धोएर झाडीमा सुकाउने, घर पछाडि सुकाउने अथवा अरूले नदेख्ने ठाउँमा सुकाउने चलन चल्ती छ। सँगै यदि तारमा सुकाए पनि, घाममा सुकाए पनि पेन्टीहरू प्याड सुकाइसकेपछि त्यो प्याडहरूलाई चाहिँ अरू कपडाले छोपेर सुकाउने चलन छ, जसले गर्दा चाहिँ त्यहाँ भइराखेको कीटाणुहरू चाहिँ मर्दैन, फेरि पुनः त्यही प्रयोग गर्दा चाहिँ उसलाई सङ्क्रमण हुने सम्भावना पनि हुन्छ। त्यसैले मजासँग आफूले पेन्टी प्याड चाहिँ घाममा राम्रोसँग सुकाउनु पर्यो। सँगसँगै उसले चाहिँ सकिन्छ भने त्यो पेन्टी प्याडलाई चाहिँ सट्ट एकचोटि आइरन गरेर लगाउने गर्यो भने चाहिँ उसलाई सङ्क्रमण हुनबाट जोगिन्छ। सँगसँगै उसले टोइलेट प्रयोग गर्दाखेरि चाहिँ एकदम सफा टोइलेट प्रयोग गर्नु पर्यो र उसले आफ्नो जुन प्राइभेट पार्ट सफा गर्दाखेरि चाहिँ पहिला अगाडिपट्टि राम्रोसँग सफा गरेर धुनु पर्यो र दिशा बस्ने ठाउँमा पछाडि धुनु पर्यो। पहिला दिशा बस्ने ठाउँमा सफा गर्यो र त्यही हातले अगाडिपट्टि अर्थात् जुन ठाउँमा महिनावारी भइराखेको छ त्यो पार्टमा सफा गर्यो भने चाहिँ उसलाई दिशामा भएको कीटाणुहरू जुन इकोलाईहरू हुनसक्छ, विभिन्न खालका ब्याक्टेरिया भाइरसहरूको चाहिँ सङ्क्रमण हुनसक्छ। त्यसैले धुने बेलामा पनि विशेष गरी उसले ध्यान दिनुपर्छ र उसले पोसिलो खानेकुराहरू खाने, सँगसँगै प्रशस्त पानीहरू पिउने, आराम गर्ने कुराहरू त छँदैछन्। यो कुरा गर्यो भने चाहिँ हामीले महिनावारीको विषयमा खुलेर सबैजनाहरूमा के गर्न सक्छौँ, भन्न सक्छौँ। हामीले चाहिँ महिनावारीको विषयलाई लिएर खुलेर बोलौँ, एकदम किशोरीहरूको आत्मबललाई बलियो बनाऊँ भन्ने मुख्य उद्देश्य हो।
यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।